Hare Krishna, dear friends, devotees and well wisher, TV logical कृष्णमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। म हुँ निर्दोष Nitai Das and my dear wife
Varsana Devi Dasi.
Hare Krishna. TV logical कृष्णमा आज पनि हामी एउटा वन्डरफुल प्रिचिङ मिसनको लागि भनेर निस्किएका छौँ। अब हामी बाटोमा मानिसहरूलाई भगवान् श्रीकृष्णको नाम भन्नको लागि भगवान् कृष्णको उपदेश दिने कोसिस गर्छौँ। अब हेरौँ मानिसहरूले कुन रूपमा कसरी भगवानको उपदेशलाई ग्रहण गर्नुहुन्छ, कस्तो रियाक्सन दिनुहुन्छ, उहाँहरू रिसाउनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूले एकदमै राम्रो सुन्दर प्रतिक्रिया दिनुहुन्छ अथवा कसरी हाम्रो यो सन्देशलाई स्वागत गर्नुहुन्छ। अब हेरौँ अन the spot प्रिचिङमा। हरे कृष्ण, श्री राधे।
हरि बोल। गेट लगा। आमा हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण। बसौँ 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 आमा, बसौँ बसौँ। हरे कृष्ण, हरे कृष्ण। कस्तो हुनुहुन्छ?
हजुर हजुर।
सन्चो बिसन्चो आराम? बस्नु बस्नु न आमा, बस्नु बस्नु। हरे कृष्ण।
कहिले आउन आएको?
आउन त 3-4 दिन भयो, 94मा लाग्यो,
94मा के
लाग्ने हो, आउनु त आउँदैछ।
आउँदैछ। 94 वर्ष बिताइयो होइन त?
पुग्छ होला मान्छे।
बुढेसकालको दुःख कष्ट याद छैन?
नै अब आफै पकाएर खान्छु,
आफै पकाएर खानुहुन्छ,
हिँड्न परे सुइकेर पनि हिँड्छु।
सुइकेर पनि हिँड्नुहुन्छ,
अहिले
खै देखाउनु।
लौरो टेक्दिनँ,
लौरो पनि टेक्नुहुन्न हजुरले?
आउन्न।
लौरो टेक्न मन लाग्दैन?
लौरो टेकेर जाने अन्त बिर्सन्छु।
लौरो टेकेर जाने हो भने भुल्नुहुन्छ बाटो।
नै लौरो ल्याउन बिर्सन्छु।
लौरो लिएर जानुभयो भने लौरो ल्याउन बिर्सनुहुन्छ। ए भनेपछि लौरो काम छैन हजुरलाई। अनि आफै पकाएर स्वयं पाक्य
आफै पकाएर सम्पाके होइन,
भन्न खोजेको,
आफूले प्यारे बुहारीहरू मनाइ गरिएको छैन,
आफूले बिहा गर्दा बुहारीहरू मनाइ गरेका छैन,
गरियो छैन। नाति नातिना पनि मनाइ गरियो छैन।
नाति नातिना पनि मनाइ गरिया छैन।
चोखो खाने हो त्यति,
चोखो खाने हो एक।
बिटुलो खाने होइन, असौन खाने होइन, असौन हिजो खान्न, दम छैन।
हजुर, दम छैन,
घुँडा दुख्दैनन्, घुँडा दुख्दैनन्, दम छैन।
घुँडा दुख्दैनन्। अनि यो ग्यास्ट्रिक भनिन्छ नि, ग्यास्ट्रिक पेट दुख्ने यस्तो छ कि छैन आमालाई?
त्यो पहिले थियो,
त्यो पहिले थियो, अहिले छैन। झन् बुढेसकाल लाग्दै गएपछि ग्यास्ट्रिक छैन, पेट दुख्दैन, खाएको पचिरहेको छ।
अहिले पेट दुख्दैन, खाएको पकेको छ
आजकल त अहिले भर्खरका 22-23 वर्षका ठिटाठिटीहरू पनि रोगी बन्छन् नि, एकदमै रोगमा थलिन्छन्। आइया यहाँ दुख्यो, आथा यहाँ दुख्यो, ग्यास्ट्रिक छ, अल्सर छ भन्छन्। ननुहाइकन बस्न सक्नुहुन्न?
नै सक्दैन
आजसम्म कुनै दिन नुहाउन छोड्नु भएको छ?
नै।
छैन।
बिरामी हुँदा छोडियो लाग्यो अरे भन्नु। बिरामी
अनि चिसो पानीले नुहाउनुहुन्छ कि तातो पानी तताएको पानीले?
ताताले
90 वर्षसम्म चिसै पानीले नुहाउनु हुँदो रहेछ।
84सम्म भन्नु नि।
84सम्म चिसै पानी,
त्यत्खेरसम्म त चिसैले।
त्यतिखेर 84सम्म चिसै पानीले।
83 वर्षमा 84 गरेको
हजुर,
त्यत्खेरसम्म त चिसै पानीले
चिसै पानीले नुहाउनुहुन्छ।
त्यही हो।
अनि आमाले त्यो कण्ठीमाला कहिले लगाउनु भएको? भगवान कृष्णको भक्ति गर्नलाई कसरी प्रेरणा पाउनुभयो त? कसरी मन लाग्यो भगवान कृष्णको भक्ति गर्न, भगवानको नाम जप्न, हरे कृष्ण जप्न?
हरे कृष्ण जप्न यसका दाजुले गरायो। माला जप्न हरे कृष्ण त गरिन्थ्यो, हेर्नुहोस् माला जप्न यसको दाजु। अब तपाईँले व्यवहार गर्न छोड्नुहोस्,
हजुर,
व्यवहार नगर्नुहोस्, माला जप्नुहोस्। अब मन्त्र जति भन्ने माला नजप्ने भन्नु, मन्त्र भन्थे। हेर्नुहोस् मुख आकार मन्त्र भन्थे।
के मन्त्र भन्नुहुन्थ्यो? के के मन्त्र भन्नुहुन्थ्यो यसो याद छ होला?
अहिले जे भन्छु उही मन्त्र त मुख आकार भन्थे। हेर्नुहोस्
मुखले मात्रै भन्नुहुन्थ्यो।
यसरी माला जप्ने र यसरी दाजुले माला
सोह्रमाला जपिरहन भ्याउनु भएको छ?
बिहानै हामी
आमालाई संसार छोडेर जाने मन छ कि छैन? अब यस्ता नाति नातिनाहरू होइन, यहाँ हेर्नुहोस् त, भर्खरका ब्याचलर पढ्दैछन् नाति नातिनाहरू, यस्तो घर यस्तो सबैजना छोराछोरीहरू छोडेर आमालाई जाने मन छ कि छैन?
छैन
छैन, जाने मन छैन,
छैन, भेला कसैले गरेको छैन। उसले पनि माया छ, उसले पनि माया छ। नातिहरूले पर दुई भाइ नातिले परान्छ, बुहारीले परान्छ, बुहारीहरू ड्युटी खोज्यो परान्छ।
परान्छ भन्न
कहाँबाट जाने मन जान पाए हुँदो दुःख पाएँ यस्तो भन्ने हो
जाने मन छैन।
नै लानुहुन्छ प्रभुले। बेला आउँदा
बेला आउँदा चाहिँ जान मन छ।
बेलामा आउँदा त जानै पर्यो लानु
अनि यहाँ बस्दा रमाइलो होला जस्तो लाग्छ कि कृष्णकोसँग बस्दा रमाइलो होला जस्तो लाग्छ?
होइन। कृष्णको नाममा आउँछ,
कृष्णको धाम जाने बेला हजुरको मुखमा कृष्ण भन्न आउँछ होला जस्तो लाग्छ?
आत्माले भन्छ के,
आत्माले भन्छ जस्तो लाग्छ?
आत्माले भन्छ। लेखेको के छ है, हो कि होइन?
हजुर हजुर। अनि हजुरलाई जान चाहिँ कहाँ मन छ? ठ्याक्क कुन ठाउँमा जान मन छ? भन्छ नि मान्छे स्वर्ग जाने, एकछिन आमालाई म स्वर्ग जाने भन्छन्, वैकुण्ठ जाने भन्छन्, गोलोक वृन्दावन धाम जाने भन्छन्, अनि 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 सत्यलोक जाने भन्छन्। आमालाई चाहिँ कहाँ जाने मन छ? को को भगवान हुनुभएको ठाउँमा जाने मन छ? कसकोमा जाने इच्छा छ? कसलाई भेट्ने इच्छा छ?
उत्तरै दिशा जाने मन
उत्तरै दिशामा। भगवान त एकजना हुनुहुन्छ, तर आमालाई कोसँग भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ? अब जस्तै हुनुहुन्छ नि,
अहिले त्यो भन्ने
त्यो त अहिले नै फिक्स गर्नुपर्छ अरे नि त आमा।
होइन,
भगवानले गीतामा के भन्नुभएको छ?
आत्माले भन्ने,
भगवानले गीतामा के भन्नुभएको छ?
आत्माले भन्ने
अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम य प्रयति स मद्भावम याति नास्तेत्र सम। अन्तिम समयमा मर्ने बेला जसको नाम लिएर मर्यो त्यही पाइन्छ अरे, त्यही जान पाइन्छ अरे।
त्यही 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 हो।
आमालाई मर्ने बेला कसको नाम लिने इच्छा छ?
अब लेख्यो के छ ल?
होइन, लेखेको केही छैन, लेख्न त हामीले नै बनाउनु, अहिलेदेखि नाम लिने हो रे। मर्ने बेला कसको नाम मुखमा आइदियोस् भन्ने लाग्छ आमालाई?
अब राम प्रहलाद हुनु हो के कृष्णलाई उत्पत्ति गरेर, अनि त्यहाँबाट त्यो हुँदाखेरि कृष्ण त उत्पत्ति हुनु हो कि होइन?
हजुर।
ल भन्नु त, स्वयं पुरुषोत्तममा छ नि यो कुरा त।
भन्न खोजेको कसको नाम लिन चाहनुहुन्छ आमा?
कृष्णैको लिने हो
हजुर, कृष्णकै नाम, भगवान कृष्णकै नाम लिने होइन त?
कृष्णैको लिने
कृष्ण, आहा ल। अनि
नाम कृष्णैको लिने हो। सुन्नुहोस्, अब मैले भन्छु,
हजुर,
मलाई अहिले 3 वर्ष हो है, 4 वर्ष कति भएको भयो कि 5 वर्ष भयो, होइन 4 वर्ष भयो। मलाई उत्तरै दिशा लानु आएको छ प्रभुहरूले।
उत्तरै दिशा।
प्रभुहरूले यत्रो काँसो भाँडो छ, त्यसमा गद्दा बिछाएको छ। हेर्नुहोस्, तिनी प्रभुहरू पनि भर्खरका ठिटा हुनुहुन्छ। राम नाम काँधा छ, प्याला लुगा लाउन आएको छ। त्यो काँसा भाँडालाई यत्रो बाँसो गाह्रो त चाहिने हो त। ओल्तिर कडामा मलाई जुरुक्क उचालेर चाकल माडे त्यो काँसा भाँडा राख्नु, चाकल माडे त्यहाँबाट दुईटाले त्यो बाँसो गाह्रो वल्लो पल्लो कडा राखेर दुइटाले बोकेर सिधै लानु आएको छ। हेर्नु, उत्तर दिशा पुरै
सपनामा, सपनामा, सपनामा आमाले भन्नुभयो मर्ने बेला कृष्णकै नाम आओस् होइन त मुखमा, कृष्णकै नाम।
सपना। कृष्ण।
अनि कृष्णको नाम मर्ने बेला आएपछि कहाँ गइन्छ थाहा छ आमा? कुन ठाउँमा गइन्छ थाहा छ?
कृष्णको त बसेको तिनी
गोलोक वृन्दावन भन्ने ठाउँमा गइन्छ, गोलोक वृन्दावन धाममा गइन्छ।
धाममा गइन्छ। त्यो
र त्यहाँ एकदमै आनन्द छ आमा। गोलोक वृन्दावन धाममा
आनन्द छ। त्यहाँ बसेका ठाउँमा कस्तो हाई हाई छ।
हाई, एकदमै हाई सुख छ। त्यहाँ
यसै सबैले हात जोड्छन्।
सबैले हात जोड्छन्, सबैले सम्मान गर्छन्।
त्यो पनि सपना देखे।
त्यहाँ चाहिँ झगडा पनि हुँदैन, त्यहाँ कोही कसैले नराम्रो बात पनि लगाउँदैन, त्यहाँ कहिले पनि नराम्रो हुँदैन, जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन। मान्छेको हरेक इच्छा पुरा हुन्छ। कल्पवृक्ष छ। कल्पवृक्ष भनेको उ यस्ता रुखहरू झारपातहरू हुँदैनन्, उ यस्तो रुखहरू बोट बिरुवाहरू हुँदैनन्। त्यहाँ चाहिँ कल्पवृक्ष हुन्छ आमा। कल्पवृक्ष भनेको चिताएको कुरो पुरा हुने।
सपना लानु आफै छ,
सपना लानु पनि भएको छ।
लानु आफै छ। थपक्क अलि पर नदी छ, अलि वर
यमुना नदी पर यमुना, जमुना नदी।
ऊ र त्यत्रो तिनी जम्मै